लगभग मलाई ठिक भयो। अहिले फेरि अर्को साथीलाई ल्याएर आएको छु चम्पापुर।
म चाहिँ निरन्तर यो 62 सालदेखि अहिलेसम्म आइरहेको छु।
नमस्ते, मेरो नाम जगदीश हो, म धमौलीदेखि आएको हो। हेर्नुहोस्, 16 वर्ष अगाडि मैले बहुत पीडित बिमारी थिएँ पेटको, अनि बहुत ठाउँ देखाएँ, पथरी हो कि के हो यस्तै सोचाइमा मेरो थियो मनमा। देखाउन पनि मैले भरतपुर पनि गएँ, अनि बुटवल कति कैयौँ पटक आएँ। अनि त्यो औषधि गर्दै गर्दै ठिक नभएर मैले वहाँ लखनऊ पनि गएँ पिजिआई अस्पतालमा, त्यहाँ पनि देखाएँ, सन्चो भएन। अनि यहाँ जङ्गहट्टा आएर पथरी बाबा कहाँ बुधराम थारू पथरी बाबा अनि यहाँ देखाएँ। अनि पथरी के के निस्क्यो, यहाँदेखि औषधि पनि खाएँ। औषधि खाँदा खाँदा लगभग 3 महिनाको औषधि दिनुभएको थियो। त्यो औषधि खाएर लगभग मलाई ठिक भयो। अहिले फेरि अर्को साथीलाई ल्याएर आएको छु चम्पापुरदेखि, त्यो के भन्छ महादेव थारूलाई। उहाँले फेरि अहिले हाम्रै सामने निस्केको हो पथरी।
नमस्कार सबैजनालाई, मेरो नाम मिलन खड्का र आज हामी यहाँ आएका छौँ सिहारी 3 जनथा भन्ने ठाउँमा र आज हामी हजुरहरूको साममा ल्याएका छौँ। हाम्रा यसै गाउँका एकजना बाबाजी हुनुहुन्छ, उहाँले चाहिँ फुकेर नै उहाँले पत्थरको उपचार गर्नुहुन्छ र उहाँलाई यहाँ भेट्नका लागि धेरै टाढा टाढाबाट मान्छेहरू आइराख्नुहुन्छ। उहाँको नाम चाहिँ युपीदेखि लिएर तपाईँको नेपालको धेरै जसो ठाउँमा गुन्जिरहेको हुन्छ र आज हामी उहाँलाई भेट्न यहाँ आएका छौँ र अहिले बिहानको 6 बजेको छ र 6 बजे पनि देख्न सक्नुहुन्छ कति भिड जमेको छ। आज यहाँ बिलिफ राखेर यहाँ आउनुभएको छ उपचार गर्नलाई र धेरैजना यहाँ निको भएर पनि गइसक्नु भएको छ र हामीले हजुरलाई उहाँहरूसित नै भेटाउने नै छौँ र अहिले चाहिँ हामी लाग्छौँ बाबाजीको तर्फ। यसै गरी हामी यहाँ छौँ एकजना पत्थरीको बिमारीसित। उहाँले चाहिँ यही रोगले चाहिँ ग्रसित भएर यहाँ आउनुभएको छ उपचारका लागि। र
हमारा नाम अमरनाथ है।
अमरनाथजी, अनि हजुर चाहिँ हजुरको ठाउँ चाहिँ कहाँ, हजुर अहिले कहाँबाट आउनुभएको?
हम अपने यहाँ भारत से ही उत्तर प्रदेश राज्य से आए हैं। ये पथरी बाबा का नाम सुन के यहाँ आके देखें, चमत्कार सही लग रहा है लोगों को। ये पथरी है फूट के बाहर आ रही है और बाबा जी कागज में लपेट के दे भी रहे हैं।
अच्छा, मतलब आपको चाहिँ एक विश्वास है?
विश्वास है।
जोड्न चाहन्छु हाम्रा यहीँका एक स्थानीयवासीसँग र हजुरको नाम?
मेरो नाम तुलसी यादव हो र म यहीँ सियारी गाउँपालिका 3 जङ्गहट्टाको वासी नै हुँ। जहाँ बाबाको घर छ त्यहीँनिर मेरो पनि घर छ।
उहाँहरूको जुन हुनुहुन्छ नि, उहाँलाई भेट्न आउने मान्छेहरू, उहाँको आस्था विश्वास के कस्तो रहेको छ बाबाप्रति?
बाबाप्रति विश्वास त उहाँहरूको धेरै नै छ र आजबाट यो सुरु भएको होइन। यो सुरु भएको मेरो ख्यालमा अहिले बाबाको चाहिँ दोस्रो पुस्ता चल्दैछ। यहाँ दुईटा बाबा हुनुहुन्छ र उहाँहरूको यो झारफुक चाहिँ नै मेरो ख्यालमा 50-60 वर्ष पहिलादेखि नै चलिआएको हो। यदि ठिक हुँदैन थियो भने चाहिँ मान्छेहरू यतिको भिड त लाग्ने नै थिएन। त्यो विश्वासको आधारले चाहिँ नै ठिक भइराख्नु पनि छ र यो बुद्धिराम र कल्लुरामको नामले गर्दा चाहिँ नै यहाँ यो गाउँ र ठाउँ धेरै नै फेमस छ।
कुन कुन ठाउँबाट आउनुहुन्छ उहाँहरू?
जस्तै अब चाहिँ नै मेचीदेखि महाकालीसम्मको यो बिचका चाहिँ नै हाम्रा आधिराजभरिका चाहिँ नै व्यक्तिहरू पनि आइराखेको पनि छन् र इन्डियाबाट पनि भनौँ सिक्किम, दार्जिलिङ, आसाम, गुवाहाटी, यो उत्तर प्रदेशका चाहिँ नै भनौँ बक्सर, गोरखपुर, दिल्ली, बम्बई, कलकत्ता, बेङ्गलोरसम्मका पनि मान्छे यहाँ आउँछन्। उत्तराखण्डका समेत यहाँ आइराखेका चाहिँ उहाँहरूद्वारा नै चाहिँ यो बाबाहरूको नाम चाहिँ प्रचार प्रसार भएको हो। र यहाँ दबाई पनि दिने एकजना देवनारायण चौधरी हुनुहुन्छ। उहाँ फार्मेसी र चाहिँ यो आयुर्वेदिक चिकित्सक सम्बन्धबारे चाहिँ उहाँ आजीवन सदस्य पनि हो।
राति पनि हुन्छ र रातिको लागि चाहिँ यहाँ जुन हाम्रो हुनुहुन्छ बिरामीहरू आइराख्नुहुन्छ यहाँ भेट्नलाई, उहाँहरूको लागि के कस्तो सुविधा छ यहाँ?
यहाँ उहाँहरू आएपछि बस्ने बास चाहिँ नि एउटा परमेश्वर थारू हुनुहुन्छ, उहाँहरूकै लागि बास बस्ने चाहिँ नि घर पनि बनाइदिनु भएको छ र एउटा व्यक्तिको 25 रुपियाँ लिने चाहिँ नि उहाँ एउटा सिस्टम पनि राखिदिनु भएको छ। सुत्न र चाहिँ खानालाई यहाँ होटल पनि अलग अलग छन् र आफ्ना पैसा तिर्नुहुन्छ र खाना पनि खानुहुन्छ, त्यो प्रबन्ध यहाँ छ।
छन्। यहीँबाट उपचार भएर भर्खरै निस्किनुभएका दुईजना हुनुहुन्छ हाम्रो साथमा र हामीले उहाँलाई केही प्रश्नहरू सोध्नेछौँ।
हम आजमगढ़ शिव शंकर विश्वकर्मा आजमगढ़ जिले से आए हैं और यहाँ पथरी झराने के लिए अपनी औरत के लिए तो पहली बार आए हैं और निकाले हैं पथरी बाबा, निकली है पथरी।
आपका नाम? निक्ली है।
हाँ।
हेर्न सक्नुहुन्छ यहाँ उहाँले चाहिँ आफूले फुकेर नै यसरी भित्रबाट पत्थरी निकालेको। ये जो निकाला है, आपको विश्वास है कि ये आपके अंदर से निकला हुआ?
हाँ, विश्वास है कि अंदर से ही निकला है।
आपका नाम
अखिलेश यादव।
और आप कौन सा जगह से आए हैं
हम यूपी के लास्ट छोर चंदौली से आए हुए हैं।
और आपने यहाँ का नाम कहाँ से सुना?
हमारे जस्ट बगल में यहाँ गांव के एक आदमी थे जो बताया कि यहाँ पे दवा दी जाती है और झाड़ा जाता है। हाँ, अपने मन से उनको निकालते हैं। तो हम लोग सुन के आए, पर देखे अब क्या होता है, ठीक हो जाते हैं कि नहीं। अब तो पहली दफ़ा आए हैं यहाँ पे, अब आराम हो जाएगा तो सफल हो जाएगा हमारा आना हुआ यहाँ पे।
मतलब जो आदमी ने आपको बोला वो भी इसी रोग से ग्रस्त?
हाँ, इसी रोग से वो भी ग्रसित था, तो उसको आराम हो गया, तो हमको बताया कि हाँ हमको आराम हो गया, तो आप भी जाके दिखा दीजिए उनको वहाँ पे, तो हो सकता है आराम हो जाए। तो हम लोग विश्वास पे आ गए यहाँ पे, अगर हो जाता है तो अच्छी बात है।
मतलब आप लोग हॉस्पिटल पे गए या नहीं?
नहीं, अभी हॉस्पिटल पे गए थे, लेकिन वहाँ बोला था ऑपरेशन कराने के लिए, ठीक है। तो ऑपरेशन के लिए बोला था, तो हम कहें कि पता हुआ कि यहाँ से आराम हो जाएगा तो यहाँ आ गए। अगर आराम हो जाए तो ऑपरेशन कराने की झंझट ही नहीं होगी। यूट्यूब पे आ जाएगा।
मतलब आप लोगों को विश्वास है कि यहाँ आके आप लोग ठीक हो जाओगे?
विश्वास तो अब अगर ठीक हो जाएगा तब विश्वास होगा। अभी तो ये भरोसे के साथ एक आए हुए हैं कि हो सकता है भाई अगला का हुआ है हमारे सामने तो बताया, तो कुछ विश्वास होगा तभी होता है ना। तो ऐसे ही आए हैं, अगर हो जाता है तो हमको भी विश्वास हो जाएगा। भीड़ देखने के बाद ऐसा लगा कि हाँ कुछ है, कुछ बात तो है। अगर ऐसा नहीं होता तो कहाँ कहाँ से लोग आए हुए हैं, तो कुछ आराम जरूर है आदमी को तभी आए। कुछ आदमी से हमने बात भी की तो कहें कि हाँ हम दोबारा हमको आराम हुआ है। जैसे अब ये जस्ट बगल में बैठ खड़ी हैं तो इनको कहें कि हमको भी आराम हो चुका है तो हम दोबारा आएंगे। और 2-3 औरतों से हमने और बात की तो बताएं कि हमको तो बहुत आराम हो गया है। हम उसके बाद अल्ट्रासाउंड कराए तो ख़त्म हो चुका था हमारा जो हमारा रोग था सब ख़त्म हो गया।
यहाँ पे दवाई दिया या नहीं बाबा जी ने?
हाँ, दवा दिए हैं। दवा झाड़ने के बाद दवा भी कहें कि इसको ऐसे ऐसे खाना है, परहेज करना है, तो दवा भी लिए हमने।
आपको ये बोला है कि नहीं कि आपको ये चीज़ खाना है या ये चीज़ नहीं खाना है?
हाँ, वो बोले परहेज का मतलब वो हुआ कि आपको जैसे खट्टा नहीं खाना, मसालेदार नहीं खाना है, ऐसे आपको बचाव करना है तब आप।
एक महीने बाद या 2 महीने बाद, मतलब क्या जो आपको एक टाइमिङ भी दिया होगा ना फिर से आने के लिए?
हाँ, तो हमने पूछा उनसे ना कि अगर ठीक हो जाएंगे तो कहें कि अगर आराम हो जाएगा तो नहीं आने की जरूरत है। कहें कि अगर दिक्कत होगी तो एक बार और आके आप दिखा सकते हो।
हजुरलाई देखाउन चाहन्छु बाबाले के कस्तो तरिका युज गरेर यहाँ उपचार गर्नुहुन्छ र हजुरलाई हामीले त्यो जस्तोका त्यस्तै हामीले यहाँ तपाईँलाई देखाउने प्रयास गर्नेछौँ र आउनुहोस् हामीसँग, हामीले तपाईँलाई देखाउनेछौँ।
बहिनी ए ग्वालजी कता माथि बस्नु। हजुर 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 हजुर।
8 টাকা আর 3 सकला
किन हो?
34 34।
हजुर,
भने
के भन्नु?
काटेको।
उहाँको नाममा
अनि सुनि।
सुनीता कौन है? सुनीता शर्मा।
हाँ।
अल्ट्रासाउंड दीजिए।
खुट्टा पसार्नु पर्यो हजुर।
दूसरे को लेके आए थे तो।
यहाँ दुख्छ होला हजुर, यहाँ त्यही नै हो, यसो यसो।
दाहिने पथरी हुन्छ।
हजुर हजुर, यतै हुन्छ, राइट राइट राइट, बस बस, त्यति नै त्यति नै। ओम नमः स स स स स स स जय माता गौरा पास बाबा दिनाथ माता काल भक्षी माता जोतनार बापीर माता गौहार माता फुन्धाराम की जुलान माता नदस बाबा दिनाथ माता गडी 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 लेका थ्री पथरी
पथरी हेर्नु भयो नि।
हाम्रै दिन्छ।
कपट कपट लेखे काट माता ओम आशा सिंचन का कुसमार मासी अंश माता
हाम्रै दिन्छ। निकालेर हाम्रै दिन्छ, लान्छ नि हामीले।
गौरा पास बाबा दिनाथ माता
आफ्नै उयोबाट चाहिँ बनाउनु।
गौरा पास बाबा हाजिर पास गौरा पास बाबा दिनाथ माता सिंचन का कुसमार मासी नाजर बाबा बाबा पीर माता धार्स माता ढुल्किन काला माता गौ कहार बाबा दिनाथ माता उमा से सिंचन का कुसमार मासी
सेतो।
कालो।
अम्मा बाबा पीर माता जपेनु जय माता नाजर काल भक्षी माता बाबा
और
हजुर हजुर गौ हार बाबा पीर माता उमा से सिंचन का
कराए कराए नहीं अहिले हाँ।
पीटे थ्री बताइए बा। सन्चो भएको।
सन्चो भएको। अहिले यस्तो कि अलिकति पेट खाली भयो भने अलिक दुख्छ।
गौ हार बाबा दिनाथ
तपाईँको ग्यास भन्छ कि ग्यास भन्छ?
उठिहाल्नु।
खाली पेट नराख्नु।
भिडियो एक्सरे चाहिने गुरुजी।
हजुर।
टिपेर दिनुहोस्।
दिनुहुन्छ अहिले बाबाजी।
सुनीता, चलिए आप बैठ जाइए ना।
नहीं, उनके दिखा रहा है।
ए ल।
ग्यास भन्छ होइन?
खानु पऱ्यो, खानु।
ग्यास्ट्रिक होला।
जानु।
हुन्छ।
हाँ हाँ
एकछिन उठाउन दिनुहोस्, त्यसपछि बस्नु होला। पानी धेरै खानु होला।
लिनु हजुर, फाल्दाखेरि पानीमा फाल्नु होला। ओम नम स स स स स स स स जय माता गौरा पास बाबा दिनाथ दर्शन काल भक्षी माता जोतनाथ बाबा पीर माता गौ हार माता सुनत बाबा दिनाथ गडी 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 कथरी पथरी गैस्ट्रिक गैस्ट्रिक कपट कपट लेके काट माता ओम आशा गौरा पास बाबा दिनाथ दर्शन माता काल बाबा दिनाथ गौ हर बाबा दिनाथ ओम आशा सिंचन का कुसुम बाबा माता अंश मात्र बिगबन्द जता सिलमी थाते सब साथी पाठन लोना चपन जस बाबा पीर माता ढुल्किन काला माता गुर्सी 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 आशंकर गुरेने गुर्सी बाबा पीर एट गली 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 गथरी आपटस माता छाता छा सरा महादेव गौरा हनुमान जपेन गोजे माता गौरा पास बाबा दिनाथ हर हर जपेन गोजे माता गुर्सी बाबा पीर माता गुर्सी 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 आशंकर गुरेने गुर्सी बाबा पीर माता
कुन नेपाल हो?
कहिले आउँछ?
एट गली आतस माता माता छा निर्मल जपेन गोजे माता हार हार जपेन गोजे माता एट गली गली हनुमान जपेन गोजे माता ढुल्किन काला माता गौरा पास बाबा दिनाथ माता काल भक्षिन माता जोतनाथ बाबा पीर माता माता नाजर से बंगाल जपेन गोजे माता एट गली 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 गली
ठिकै छ, ठिकै छ।
केही छैन।
अस्ति पनि आउनुभएको थियो।
दुखेको चाहिँ ग्यास्ट्रिकले।
ग्यास्ट्रिकले हजुर।
चलिए सुनिए।
दाजु, हजुरको नाम भनिदिनु न।
मेरो नाम हरिशङ्कर चौधरी हो। सियारी गाउँपालिका चाहिँ तपाईँको 3 जगत्था।
भयो। कहिलेबाट हुनुहुन्छ यसमा आबद्ध, कहिलेबाट हुनुहुन्छ?
औषधि त अब धेरै भयो, तपाईँको लगभग लगभग त 15 वर्षभन्दा बढी भइसक्यो होला औषधि बिक्री वितरण गर्नु।
र अनि हाम्रो जुन यहाँ झारेर होइन, जुन हटाइन्छ, यो रोग हटाइन्छ र यो झार्नु धेरै महत्त्व छ कि औषधि?
तपाईँको दुइटै महत्त्व छ, दुइटैको काम त्यत्तिकै नै बराबर छ, इक्वल छ। तपाईँको किनभने अब झारिसकेपछि औषधि खानुपर्छ। अब कति औषधि चाहिँ तपाईँको जस्तै यो पथरी निकाल्दा पुरा चाहिँ तपाईँको त्यहाँमा साना कणहरू छुट्छन्, त्यो कणहरू चाहिँ साफ गर्नाले औषधि 3 महिना खानुपर्छ, 3 महिनाको कोर्स औषधिको। र झारफुक चाहिँ तपाईँको पनि त्यति नै महत्त्व छ, किनभने कतिजना कति चाहिँ तपाईँको बिरामीहरूले औषधि नखाइकन पनि ठिक भइसकेका छन्। अब आफ्नो आफ्नो एउटा चाहिँ विश्वासको कुरो हो।
यहाँ आएर जुन हामीले उपचार गरिन्छ र उपचार गर्दाखेरि चाहिँ हामीले होइन अब के के कुरामा चाहिँ मुख बार्नुपर्छ त्यसलाई चाहिँ एकचोटि खुलासा गरिदिनु।
मुख बार्नु पर्नेमा तपाईँको त्यही हो, भान्टा भयो तपाईँको, अन्डा माछा मासुहरू, तारे भुटेका चिजहरू, पुडी पकौडा समोसा यी सबै चाहिँ नि तपाईँको बार्नुपर्छ।
अनि हामीले चाहिँ यो के कति समयसम्म चाहिँ बार्नुपर्छ?
यो औषधि खाउन्जेलसम्म।
र जुन यो औषधि हामीले हाम्रो अगाडि देखिरहेका छौँ र यो औषधि चाहिँ निर्माण नेपालमै हुन्छ कि बाहिर?
नेपालमै निर्मित हो सर। यो चाहिँ तपाईँको यो भैरवा बुटवलबाट औषधि आउने हो र प्याकेजिङ चाहिँ तपाईँको यहीँ घरै गर्ने हो, प्याकेजिङ घरैबाट चाहिँ बिक्री वितरण गर्ने हो।
मतलब यो चाहिँ हाम्रो आयुर्वेदिक दबाई,
आयुर्वेदिक औषधि हजुर, आयुर्वेदिक औषधि नेपालमै बनेको औषधि अब हो।
कसरी खाने कि बिहान ब्रस गर्ने बित्तिकै तुरुन्तै खाली पेटमा सबभन्दा पहिला यसबाट 6वटा गोलीहरू निकालेर एकैचोटि मुखमा राख्ने र चक्लेट मिठाई हाजमोला खाए जस्तै चुसेर खाने। यी 6वटा गोलीहरू चुसेर सकिने बित्तिकै तुरुन्तै 1-2 मिनटपछि यो धुलो पनि खाली पेटमा नै खाने। आधी पोका आधी पोका चुर्ण फुक्का मुखमा राखेर पानी सिधा निल्न खाइदिने।
होइन गइसक्यो भनेर सोधेको त।
यदि पेटमा ग्यास्ट्रिकको समस्या छ भने मनतातो, छैन भने चिसो पानीसित खाइदिने।
नाम कालुराम थापा, म रोल्पादेखि।
रोल्पादेखि यहाँ आउनु भएको छ। रोल्पा त निकै नै यहाँबाट त धेरै नै टाढा छ होइन? अनि हजुरले चाहिँ यहाँको बारेमा कहाँबाट थाहा पाउनुभयो?
मलाई चाहिँ एकजना दाइले चाहिँ राम्रै उपचार भएको छ भनेर कन्ट्याक्ट दिनुभएको थियो, त्यही भएर कन्ट्याक्ट गरेर आएको छ।
5 मिनट।
म्याक्सिमम कति
गुरु पहिले होला ना के?
ग्यासको दबाई उहाँलाई पनि ग्यास
गौरा पास हात हटाएर
120को 9000, 8880 पर्छ।
गौरा पास
गरिदिने?
त्यसैमा
त्यसैमा हुन्छ।
ग्यासले दुखेको अरे के हुँदैन के नहुने हो के अरे त्यसमा हुँदैन,
काट
पेटेको हुन्छ।
के
4 1 4 1 भइहाल्छ।
भिडियो एक्सरेमा
गौरा पास बाबाजी काल भक्षण शङ्कर बाबाजी नाथ माता
दबाई खाना पर्यो, मुख बार्न पर्यो, फेरि रिपोर्ट गरेर हेर्नु। पथरी छ कि छैन। ग्यास्ट्रिकको पछि चाहिँ औषधि खाना पर्यो।
गुसु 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 हात हटाएर हातमा चोट लागि गौरा बाबा
निमा यादव।
हाँ।
10 रुपियाँ दिए हैं आप।
यतापट्टि मात्रै होला नि त।
जिल्ला कहाँ है आपका?
जता दुखेको
10 रुपियाँ दिए हैं।
गौरा पास बाबाजी नाथ
यतापट्टि गऱ्यो होइन, यतापट्टि पनि दुख्छ अरे कि?
त्यो ग्यास भन्छ कि ग्यास चाहिँ घुम्छ कि ग्यास
दुईतिर हुँदैन।
नै भइहाल्यो, दबाई खाएर फेरि रिपोर्ट गरेर
काल भक्षण माता
त्यही दबाई खानु पऱ्यो नि।
बैठिए वहाँ।
नाच गौरा पास बाबा पीर माता माता झार महादेव माता काल हनुमान जय बाबा पीर माता झार महादेव अमर माता जपिन गरी माता गौरा पास बाबा नाथ पेट गरी
भीडभाड।
गौरा पास बाबा पीर माता पेट माता ओ माता
इस लाल के भी बैठ जाइएगा ना, इस लाल के
अब खाने बाद में दवा खाना है और परहेज करना है। यस्तै तीन थरीको दवाई छ। यस्तै तीन थरीको दवाई छ है, गोलीमा छ, पाउडर छ, लिक्विडमा छ। कसरी खाने कि बिहान खाली पेटमा, खाली पेटमा 6वटा गोली एकैचोटि, 6वटा गोली एकैचोटि चुसेर सकिन्छ। ग्यास बन्छ भने मनतातो पानी, चिसो पानी खाने, ग्यास बन्छ।
अनि यो धुलो यो आधा खाए
ग्यास्ट्रिक।
कुशीनगर,
लुकाएर मन त पानीले खाइदिनु
सत्तर नारी हर हर जपिन बजे माता ढुलकिन काला माता गौ बहार बाबा
आधा होइन त यस्तै सुक्खा खाएर पानीले खाइदिने।
त्यस्तै के खाने अनि ग्यास छ भने तातो पानी।
मन सुन्नु न, यो दुईटै दवाई खाएको 15 मिनटपछि खाली पेटमा आधा गिलास चुपचाप पानीमा 10 ठोपा पानीमा हाल्ने अनि पिउने, त्यसपछि खाना वाना खाने।
गौ बहार बाबा दिना काल भक्षण माता जोरनार बाबा कपाट कपाट लेकर ढुलकिन काला माता
इंडिया का जिला है, यूपी का, यूपी र बिहार का जिलाहरू,
खाएर पिउने, यो पनि खाली पेटमा। पहिला गोली खाने, गोली खाने आधा, त्यसपछि त्यो खाने, लिक्विड खाने 10 थोपा।
अब आजको धेरै बोलाहरू तपाईँको
ल ल बिहान भयो सादा पानी त्यसपछि सेम सादा पानी
देवरिया, नेपाल,
सत्तर
खाना ग्लास आधा।
लोना माता ढुलकिन काला माता गुर्से गुर्से
अनि परहेज भनेको तपाईँको रातो सुको खुर्सानी, पालकको साग, टमाटर, भान्डा, तारेका चिज, दुध, दही र मांस नगर्ने।
नै भइहाल्यो।
सत्तर नारी गौ बहार बाबा दिना
तपाईँको रातो सुको खुर्सानी सुकेको धुलोवाला हेट भएको नखाने, पालकको साग, टमाटर, भान्टा, तारेका चिज धेरै मान्छे हुन्छ।
माता बाबा दिनाथ माता काल भक्षण माता बाबा माता
अनि तपाईँले एउटा नियम छ, नियम के छ, दबाई खाएर सुत्ने बेलामा दायाँतिर धेरै सुत्ने क्या, दायाँतिर बायाँ कम सुत्ने।
लोना
यहाँ दिल्ली, मेघालयका पनि आउँछन्,
अनि दायाँ धेरै सुत्ने,
कसरी?
सिक्किम पनि आउँछ,
धेरै सुत्ने, बायाँ सुत्ने बेलामा, आराम गर्ने बेलामा दायाँतिर धेरै सुत्ने, बायाँ कम सुत्ने।
लिएर आउँछ।
देब्रेपट्टि कम।
तो दवा कैसे खाना है, क्या परहेज है, क्या नियम है, आपको बता रहा था नहीं।
लोक होला कि
अब तो इतना हो गया, आप आइए।
ग्यास्ट्रिकको चाहिँ
गौरा बाबा माता गौ बहार बाबा दिनाथ माता
ग्यास्ट्रिकको दवाई है, यो चाहिँ छ धुलो नि आधा खाएर तपाईँको रातो सुको खुर्सानी, मसला भएको चिया नखाने,
चिया त खाँदैन, फिक्का चिया मात्र।
फिक्का चिया खाने, अनि कोल्ड ड्रिङ्क नखाने, त्यसले ग्यास बनाउँछ कि धेरै,
काल
कोल्ड ड्रिङ्क त जहिले नि खान्छु।
त्यसले ग्यास बनाउँछ नि त।
कोल्ड ड्रिङ्क त जहिले नि
चाउमिन नखाने,
ज्यादा हेरियो गर्मी होला के
बुझ्नुभयो?
लोना बाबा दिनाथ माता ढुल्किन काला माता हाँ ठिक बाबा
तपाईँले खाने तरिका बुझ्नुभयो कि भएन?
बुझाइदिएँ मैले।
बुझ्यो होइन?
पहिला गोली खाने, त्यसपछि यो धुलो खाने, त्यसपछि यो पानीमा हालेर पिउने बिहान।
यो छाको महिनामा एक
बाबा माता गौ बहार बाबा दिनाथ माता
8880 यहाँ मिल्छ है, पहिलादेखि
सत्तर नारी हर हर जपिन गते माता ढुल्किन काला माता कौश बाबा वीर माता ओम आशा आसी तनका को संभार मासी
तो आप उपरेंगे पैसा और दवा 3 महीना खाना है, 90 दिन।
ओम आशा आसी तनका को संभार मासी अंश महातर विदा बिग बंद सिरमिता सब साथी पाखन जपिन गते माता बाबा वीर माता
और सब बन्दैछ।
गुरु जपिन गते माता
यो लेखेको नि
ओम आशा आसी तनका को संभार मासी मातर विदा बिग बंद सिरमिता सब साथी पाखन जपिन गते माता
खुल्ला छैन
हजुर, कतिको
ढुल्किन काला माता अपाट कपाट लेकर ढुल्किन काला माता हनुमान जपिन गते माता चाचा चाचा चार सरा महादेव
वापस रिटर्न। पहिला ग्यास बन्छ भने तपाईँको यो धुलो कति लानुहुन्छ?
हर हर जपिन गते माता आपस माता
हप्ताको 2 हप्ता कति लानुहुन्छ?
एक हप्ता।
तपाईँको एक हप्ताको 320 आउँछ।
गौरा पास बाबा दिनाथ काल भक्षण माता जोरनार बाबा वीर माता माता गौ बहार बाबा वीर माता निर्मल हर हर जपिन गते माता ढुल्किन काला माता बाबा दिनाथ कपाट कपाट लेकर ढुल्किन काला माता गौरा पास बाबा दिनाथ माता
त्यसो भए 200 दिए हुन्छ, 200 दिनुहोस् न नि। हजुर, के नाम भयो हजुर?
उठ जाता हो जाता होंगे
के नाम? और कोही झार्ने वाले हैं?
खाना बार्न पर्यो होइन।
और भयो
दबाई बनाउँदैछ। दबाई त थुप्रो हुन्छ।
थुप्रै हुन्छ, यति हुन्छ कि
3 महिनाको, 3 महिनाको लेखेको
3 महिनाको लेखेको राख्नु, दुइटा दिनु, दुइटा झिक्नु
काल भक्षण माता जोरनार बाबा वीर माता गौ बहार माता
यो उयो होला नि, झोल पनि
यस्तो रह्यो, यस्तो झिक्ने, यस्तो यो झोल पनि हो टन्नै।
यो डिब्बा नि हो।
3 महिनालाई।
3 महिना जति छ त्यति खाने।
सिमिता सब साथी पाखन गौरा पास बाबा दिनाथ माता हनुमान बाबा
तपाईँको 96 दिनको छ
निर्मल जपिन गते
90, 96।
यहाँको 120 हाम्रो यहाँ छ एडभान्स, तपाईँ 200 दिए।
96 दिन भयो कि 90 दिनको 3 महिना भयो, 5-6 दिन एक्स्ट्रा।
बाबा काल
यस्तो गर्छ।
होइन, उहाँले
हाँ, कर दीजिए ना।
दिँदै जानु खाने त बुझ्नु होला नि त्यहाँ।
तो सुनीता कौन आप हैं? और किसलावती कौन है?
काल बाबा
किसलावती
खुचुरे छैन।
एउटा
संजय का खुल्ला हुआ 500 के दाइ, खुल्ला छ 500 को।
70।
नेपाली नेपाली।
नेपाली नेपाली।
अम्मरमा जपिन गते माता गौ बहार बाबा।
सब्जीमा पालक, टमाटर, बैगन छोड़ के सब खाना है।
दिदी हजुरको नाम भनिदिनु न,
मेरो सानीमाया तामाङ।
अनि हजुरको चाहिँ ठेगाना कहाँबाट आउनु भएको?
हामी नवलपुर जिल्ला बिने त्रिवेणी वार्ड नम्बर 2 दाउनेबाट आएको।
उपचार गरिसक्नु भएको हजुरले यहाँबाट?
हामी 2062 सालमा मेरोभन्दा मेरो दाइको एकदमै यो किडनीमा चाहिँ नि उहाँको पत्थरी परेको थियो होइन। वीरगन्जमा नि अब डक्टरले चाहिँ अपरेसन गरेर निकाल्न सक्दैन भन्यो, इन्डिया लैजानु भन्यो होइन। अनि हामी चाहिँ त्यसैको चिन्तितमा थिए। अनि एकजना हाम्रो आफन्त चाहिँ यो भैरवमा गाडी चलाउँथ्यो, अनि त्यो भाइले चाहिँ अनि यसरी यहाँ यो ठाउँमा पत्थरी झिक्न आउँछ भनेर चाहिँ ए इन्डियामा किन जाने, अब हामीले चिने छैन, भैरवाबाट भित्र पर्छ अरे, त्यो ठाउँमा चाहिँ पत्थरी बाबा भन्ने छ, उहाँ कहाँ गएर हेर्नुहोस् भन्नुभयो। अनि उहाँसँगै हामी यो ठाउँमा आए 2062 सालमा। अनि मेरो दाइको अनि धेरैजनाको निकाले हामीले चाहिँ होइन। निकाल्दाखेरि चाहिँ अब उहाँको सजेसन अनुसार यहाँको चाहिँ नि बाबाजीले भनेअनुसार चाहिँ हामीले दबाई खाने र मुख बाऱ्यो भने चाहिँ हुने रहेछ, तर दबाई पनि टाइममा नखाने, अब माछा मासु खाइदियो भने चाहिँ त्यो हुँदैन, जस्तोको त्यस्तै हुन्छ। हामीले चाहिँ त्यो पाएको।
मतलब हजुरहरूले चाहिँ उपचार गएपछि चाहिँ मतलब हजुरको चाहिँ फेरिबाट त्यो बल्झेको छ कि नै?
हाम्रो कतिपय कोही कोहीले चाहिँ अब पछि पनि निस्क्यो होइन, त्यो चाहिँ फेरि यहीँ आएर दबाई थपिदियो, त्यहाँबाट चाहिँ निस्केको छैन। 62 सालमा मेरै साथीलाई होइन, मलाई पनि निकालेको हो होइन। मेरो चाहिँ अहिले छैन, भिडियो एक्सरे गर्दाखेरि पनि छैन, तर मलाई अहिले चाहिँ पेट दुख्यो, के अरे 1 महिना जति भयो ग्यास्ट्रिकले भन्नुभयो, यहाँ निकाल्दा छैन। अनि मेरो धेरैजना साथीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ अहिलेसम्म पत्थरी भएर नै भिडियो एक्सरे गरेर सिटी स्क्यान गरेर नै पत्थरी भएको अहिले छैन। हाम्रो चाहिँ शुद्ध शाकाहारी पनि हो, हामी माछा मासु खाँदैन, त्यसले गर्दाखेरि हाम्रो चाहिँ बिल्कुलै एकदम नै राम्रो भएको छ। यो ठाउँमा हामीले चाहिँ ठाउँ ठाउँको हाम्रो आफन्तजनहरू हाम्रो संस्था भएको कारणले म चाहिँ निरन्तर यो 62 सालदेखि अहिलेसम्म आइरहेको छु।